साथीहरू के छ हल्ली चल्ली है, अलि धेरै टाइम पछि फेरि ब्याक अन युट्युब। अब त्यही हो, अब बेला बेलामा टाइम मिल्छ, बेला बेलामा टाइम मिल्दैन। खासै इन्ट्रेस्टिङ नि केही भयो जस्तो लाग्दैन कि होइन, लामो लामो भिडियो बनाऊँ भने। अहिले त अब सर्ट भिडियो पनि अलि रोकिएछ होइन, त्यो हल्का टिकटकमा चाहिँ सानो सानो भिडियो जुन आउँथ्यो त्यो पनि अलि रोकिएछ। अब यसो पैसा कमाउने काम धन्दातिर यसो ध्यान दिनु पऱ्यो भनेर कि होइन। अनि त्यही काम धन्दाको सिलसिलामा अहिले चाहिँ बागलुङबाट अब बुढीसँग चाहिँ पोखरा आइएको छ। खाजा खाऊँ भनेको, खै खाजा पनि सकिसक्यो, सकेपछि खिच्दैछु।
यसलाई देखाउनु, टच मी not प्लान्टलाई देखाउनु।
ए ओके, उसलाई खै के देखाउनु पऱ्यो रे फेरि।
Touch me not plant, only this plant.
Okay, अनि त्यही हो, अब एक दुईवटा कामको सिलसिलाले अब पोखरा आएको, त्यही माथि आज कन्सर्ट पनि छ अरे, अहिले कन्सर्ट गइएछ भने त्यो पनि देखाइन्छ भ्लगमा चाहिँ। जस केहर लिम्बूको कन्सर्ट रे है, अब कतिजनाले सुनेछन् सुनेछैनन् है। ल हाम्रो चाहिँ आयो, ल अब थुक्पा सुक्पा अघि चाहिँ खानेकुरा चाहिँ एक लट चाहिँ खाइसक्यो। अब त्यही हो, अब के के हुन्छ हेरौँ है त। ल हाम्रो चाहिँ खाजा डन छ है। जस मिमोसा किचन चाहिँ लास्टै अफोर्डेबलै छ, अनि सबै चाहिँ जस राम्रै भयो, टेस्टी नै छ। दुई तिनवटा आइटम खाएको जस सबै मन पऱ्यो होइन। अनि एम्बियन्स चाहिँ अब यस्तो छ यहाँको चाहिँ, माछा साछा टक्क लाएर, बाहिर चाहिँ लाइट साइट होइन। त्यही हो, अब जस राम्रो छ ओभरअल चाहिँ, अफोर्डेबल पनि छ। इफ आउनु भएको छैन भने चाहिँ आउनु होला मिमोसा किचन। ल बाहिरबाट चाहिँ यस्तो छ है मिमोसा किचन चाहिँ। जस जसलाई थाहा छैन, अब यता स्ट्रिट नम्बर 19 अनि 25, योबाट यता चाहिँ लेक साइड पुग्छ, अनि ठ्याक्क बिचमा चाहिँ यहाँ चाहिँ मिमोसा किचन। हस् हस् हुन्छ, भिडियो बनाउँदै हो। हस्, नदेखाउ भन्नुहुन्छ त झन् प्रमोसन भइरहेको बेला होइन, के थाहा झन् यसो मान्छे आयो भने अझै टन्नै राम्रो हुन्छ नि त बिजनेसलाई। जस हामीलाई चाहिँ सबै मन पऱ्यो, होटल नि छ भन्दै हुनुहुन्थ्यो, अब नेक्स्ट टाइम मिल्यो भने बस्छु अब। अहिलेलाई चाहिँ अर्कोमा बसिसक्यो। अब खास यहाँ कुरेर दिदीलाई, हाम्रो ब्याग पनि त्यहाँ दिदीको रुममा छ, खै दिदी चाहिँ गायब हुनुहुन्छ, स्कुटर नि पाइएन, त्यही भएर आज अलि अरू काम कुरामा जान पाइएन। अब गयो भने सिधै कन्सर्ट गइन्छ एकछिनपछि। कन्सर्टको चाहिँ लाइट साइट बल्न सुरु भइसकेछ। जे होस् अब एकछिनमा चाहिँ सायद रेडी हुन्छ होला, अब थाहा पनि छैन होइन कति बेला के हुने हो भनेर। अब छ भन्ने चाहिँ थाहा, फ्री हो भन्ने थाहा, त्यही हो होइन। अनि हामी बसेको बाटो चाहिँ सिन चाहिँ यस्तो छ ल अहिले चाहिँ। अब यता साइड चाहिँ हिमाल देखिँदै थियो, माथि चाहिँ स्वयं के अरे गुम्बा, स्वयम्भू भन्न खै कहाँको गुम्बा, White stupa.
White.
अनि यता साइड चाहिँ महादेव। अब यहाँबाट त क्लियर देखिन्न, त्यही नि त्यही हो, अब बुझाओ हेरेर। ल अहिले चाहिँ अब दिदी र म चाहिँ कन्सर्ट हुने ठाउँतिर जाँदै है, दिदीले चाहिँ चलाउँदै हुनुहुन्छ। जे होस् अब पोखरा त एज अलवेज झिलिमिली, पोखराको लेक साइड भाइब अब नाइट भाइब त्यही हो, सधैँ नै झिलिमिली। आज त्यही माथि स्याटरडे छ, कन्सर्टले गर्दा मान्छे पनि टनाटन नै छन्। हल्लन चोकमा भन्थ्यो के अरे, खै कहाँ हो, हल्का तल पर्छ। म त त्यो मेन रोडमै होला सोचिरहेको थियो। ल यता रहेछ है कन्सर्ट चाहिँ, म त चोकमै रोडमा होला भनेको त अलि यहाँ तल चाहिँ रहेछ। ल ठिक छ, यता ग्राउन्डमा। ए ल दामी बलिरहेको त, बेलैमा आनन्द त यहाँ पछाडि बसेर हेर्नु पर्ला जस्तो हो।
अब पार्किङ ठाउँ छैन।
अब पार्किङ त खै कहाँ हो अब, यस्तो छ भिड अनि के पार्किङ, कहाँ हो पार्किङ भन्ने हो।
होइन।
मान्छे हिँड्ने ठाउँ छैन, पार्किङ त त्यस्तै। सिधै छिराइदिनु लाग्यो। एकछिन रोकेर आउनु क्या, रोकेर आउनु ल। आज चाहिँ कन्सर्ट चाहिँ जे होस् यहीँ हो। अब यो खास त्यो मुभी प्रमोसन जस्तो लाग्छ, त्यसको लागि कन्सर्ट जस्तो। फ्री इन्ट्री भएर मान्छे पनि दनक मुरा।
ल स्टार्ट त केही नि स्टार्ट भएन, त्यही पनि अब थाहा नै छैन नि त होइन कति बेला के हुन्छ। अब बागलुङको त हल्का फुल्का भयो भने अपडेट आउँछ केटाहरू भएर, अब यहाँको त त्यस्तै हो।
Thank you गाइसकेछ त।
ए खै गीत त गाउन त गाइरहेछ, खै कुन ब्यान्डले गाइरह, अब यहीँको लोकल ब्यान्ड होला सायद।
अस्ति त्यहाँ हस्पिटलमा दया ह्याङ्ग्रा आएको थियो।
हस्पिटलमा दयाङ राई हो र? तिमीहरूको हस्पिटलमा नि सुटिङ हुँदैछ?
सुटिङ गरेको थियो, अनि फोटो खिच्ने भनेको 7 बजे भन्थे, आफ्नो भोगलाई
फोटो खिच्न पाइएन। ओ धेरै भित्र त नजाम होला हो, कहाँ जाने भित्रभित्र फेरि। अब यहाँबाट हेर्ने हो।
प्रमोसन गरे।
त्यही मेन चाहिँ मुभी प्रमोसन हो कि।
के नेपालगञ्जमा पनि छ नि, यही देख्नु।
अब अहिले त यहाँ माथि बस्न पाइएछ, अहिले यहाँ पनि पाइने होइन होला होइन, अहिले त यहाँ पनि पुरै प्याक होला नि माथि पनि। ल अब एकछिनपछि आउने सल्लाह भयो, अब हामी सबैजना चाहिँ हेरौँ अब कति बजे हो कति बजे सुरु। अब बोलिरहेछ एउटा लोकल ब्यान्डले एक्लै धानिरहेछ कि अरे, हल्ला त गरिरहेछन् होइन, तर स्टिल क्राउड चाहिँ आएन त्यति साह्रो, बेला भएन। ओ ओ ल ल दह्रो देखा त यहाँ त अनि। ल भर्खरै भर्खरै आएछ नै ठ्याक्कै। ल टाइमिङ चाहिँ कस्तो, म त आएर नि गइसकेँ होला भनेको त। ल ठिकै ठिकै टाइमिङमा आयो। कहाँ हरायो?
नमस्ते पोखरा, लुगाको तर्फबाट नमस्ते। ओके, को कोले धोका खानु भएको छ? छैन? खानु भएको छ ल। ओके, त्यो धोका दिएर जाने बैगुनीको लागि बैगुनी। ल तर त्योभन्दा पहिला हाम्रो एउटा गीत छ युमामाङ भन्ने। म युमामाङ भन्छु, सबैजनाले युमामाङ भन्नुभयो त। युमामाङ, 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 युमामाङ। ओके।
ओके, अबको नेक्स्ट सङ हामी। ओके, अब नाच्नुपर्छ है त।
हात पनि बिचरा त्यो माथि।
ओके, सारारा।
कहाँ जाने हो?
फुलै फुलको बगैँचा। फुलै फुलको बगैँचामा मेरी माया, सरमै लाउने पिरतीले गाँसो आज। फुलै फुलको बगैँचामा मेरी माया, सरमै लाउने पिरतीले गाँसो आज।
कुन गीत सुन्ने अब? तिमीलाई तातो भएर आयो अब चाहिँ। नाच्नु पर्यो नि त। फेरि एकचोटि चाहिँ नाच्नुपर्छ है त। ओके ओके, ल यो सङ भइगयो नि। एकैचोटि भनिदेऊ सबैजनाले, सम्झिन्छौ कि सम्झिँदैनौ? सम्झिन्छौ कि सम्झिँदैनौ मलाई? के फर्किन्छौ त? मेरो प्रश्न ओके, यो सो एन्ड अब एउटा लास्ट है त ल। एउटा नाच्नुपर्छ अब।
लास्टमा पो आएछ।
ल ल ल, एकचोटि डोको बुने है त। अनि सो यो हाम्रो कुमारी मुभी चाहिँ माघ 23 गते रिलिज हुँदैछ, सबैजनाले हेर्नु होला है त। ओके, डोको बुने। ल, तपाईँहरूको लागि सरर पनि ल। ओके, let's go. भेटिनै छाडे हजुर बर पिपल छाया, उहिले त लेखिन्थ्यो रे चिठीमा माया। भेटिनै छाडे हजुर बर पिपल छाया, उहिले त लेखिन्थ्यो रे चिठीमा माया। डोको बुन्ने जानै खायो त्यो तिम्रो मायाले, डोको बुन्ने निगालो छायाले, जानै खायो त्यो तिम्रो मायाले। नाच्न गाउन रोदीमा गइन्थ्यो नि है, साथीसँगै सबै छुटे कहाँ गए खै। नाच्न गाउन रोदीमा गइन्थ्यो नि है, साथीसँगै सबै छुटे कहाँ गए खै। साइडको त्यो बोलीमा अड्किन्थ्यो मन, सम्झना बिलाइ गए रमाइला ती क्षण। कठै छोटो जीवन सँगसँगै हाँसौला, नलौ पिरिम छोडेर जाने भा। छोटो जीवन सँगसँगै हाँसौला, नलौ पिरिम छोडेर जाने भा। पहिले पहिले त माया लौ भन्दा धर्काले दिन्थेन रे, अहिले अहिले त जाली छन् सबै, सोध्दै माया भेटिन्न रे। जानै खायो त्यो तिम्रो मायाले, डोको बुन्ने निगालो छायाले, जानै खायो त्यो तिम्रो मायाले।
ल ओके, अब सररमा पनि नाच्नुपर्छ है त। हाम्रो सररमा पनि नाच्नुपर्छ है त। ओके सरर, ओके ल। अलिकति अगाडि बढिदिउँ। सरर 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 गाउँ बेसी चौतारी मन भरर सरर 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 गाउँ बेसी चौतारी मन भरर उडी जाने पन्छी कहाँ जाने हो, बगी जाने खोला कहाँ टुङ्गिने, उडी जाने पन्छी कहाँ जाने हो, बगी जाने खोला कहाँ टुङ्गिने। बतासे हावामा झुमिँदै गाउँदै सुसेली लगाउँदा आउँछ दिनहरू उसैको यादले सताउँदा नजानु आँखामा। हामी सँगै जाउँ कहाँ पुगिने त्यो बिताइदिउँ जीवन यसै गरी। सरर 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 गाउँ बेसी चौतारी मन भरर। फुलै फुलको बगैँचा, फुलै फुलको बगैँचामा मेरी माया, सरमै लाउने पिरतीले गाँसो आज। फुलै फुलको बगैँचामा मेरी माया, सरमै लाउने पिरतीले गाँसो आज। फर्केर भिजाई राखेमा फुलकी लगाई जान्छौ कहाँ, फर्केर आउँदा मलाई नै पाउने हो जिन्दगी बिसाउन। नजानु आँखामा डुबेकी यसरी बनाए निष्ठुरी।
तारी मन भरर।
सबैजनालाई धेरै धेरै धन्यवाद होइन, तपाईँहरूको माया साथ सपोर्टले हो अहिले यहाँसम्म छौँ। सो हाम्रो नेक्स्ट हाम्रो अर्को नयाँ सङ पनि आउँदैछ चाँडै, खेरै जाने भन्ने छ। सो सबैजनाले त्यो पनि सुनिदिनु होला है त। के चाँडै आउँदैछ यो चाहिँ। ओके ल, thank you.
A photo खिच्छ के? तिमीहरूको फोटो खिच्दै अब। ल ल सकियो कन्सर्ट, जे होस् रइला भयो होइन। हरिप अगाडिबाट हेर्न पाइयो पछि चाहिँ, सुरुमा त केही हेर्न पाइएको थिएन, अहिले चाहिँ फोटो सेसन चलिरह, सबैजना चल्दैसके। तर फ्रीको कन्सर्टमा हरिप थोरैजना आयो होइन भन्नै पर्दा चाहिँ हरिप क्राउड हुनुपर्ने। उनीहरूको आउटफिट अफ the day यही हो आजको। अब जस रैला, अब रैला सही मजा आयो। ओ जाम पर्यो जाम, जाम पर्यो जाम। कसको छोरी हौ, किन कन्सर्टमा आएको एक्लै? आमा बुवा खै? ल अहिले हामी चाहिँ पामे साइड आएको छौँ नाइट भ्यू हेर्न। जे होस् नाइट भ्यू चाहिँ अलवेज दामी। अब यो चाहिँ अर्को लेक साइड जस्तो होइन, जस्ट खेल्ने र के अरे हल्लागुल्ला छैन, त्यही हो। अब भित्रभित्र म्युजिक बज्दैछ त्यति। ल आजको लागि चाहिँ यति नै थियो गाइजहरू है। अब के के क्लिप छ म सबै मिलाएर हालिदिन्छु होइन। अब जे जस्तो भयो नि हेर, इन्जोय गर है। अब मैले पनि जस रैला हाने इन्जोय गरेँ। अब बुढीसँग दिदीसँग आएको थिएँ। अब दिदी र बुढीलाई चाहिँ खासै देखाइनँ, आफू चाहिँ अगाडि गइ गइ भयो भने पछि चाहिँ क्लिपहरू खिचेको थिएँ है। रमाइलो भयो, हेर्न मजा आयो। अब उनीहरूले नि इन्जोय गरे। जस मान्छेहरू क्राउड पनि जस ठिकठाकै थियो, रमाइलो भयो है। अनि अरू भनेको चाहिँ अब पोखरा मेन कामको लागि जेको लागि आएको थियौँ, अब त्यो चाहिँ भोलि मात्रै हुने भयो। आज चाहिँ अलि ढिलो पनि हिँड्ने घरबाट, त्यही भएर खासै धेरै कुराहरू गर्न पाएन। सिधै त्यही आयो खायो कन्सर्ट गयो जस्तो भयो होइन। अब अरू भिडियोहरू पनि आउँछ, so keep on watching, keep on supporting है। It's me Golden Shrestha from Baglung. Don't forget to subscribe. Bye bye.